दिपेन्द्र सर, दिपेन्द्र सर, म सात समुद्र पार विदेशदेखि घरमा मेरो छोरी र बुढी छैन, भाइ पर्नेले लगेछ। अनि त्यो भएर म त्यो अब भाइ पर्नेले लगेर गएछ, त्यो भएर म यहाँसम्म आएको तपाईँको शरण माग्नु।
के भयो, के भयो सर, के भयो?
अब के गरिदिनु सक्नुहुन्छ? मेरो भाइ गाउँको भाइ पर्नेले मेरो श्रीमती लगेर गएछ। दिपेन्द्र सर, के गर्नुपर्ने, के गर्नु दाइ?
जेसुकै गर्नु, जेसुकै गर्नु।
अब
अब माथि गएर कुराकानी गरौँ त, तपाईँको के कुरा छ होइन, त्यही कुरा गरौँ।
हजुर, अब भर्खरै आएको, आज नै आएको।
अहिले विदेशदेखि भर्खरै आउनुभएको? ए, अनि कहाँ राख्नुभयो त्यो श्रीमतीलाई चाहिँ?
बिर्तामोड चारपाने कोठा भाडामा हो।
कोठाभाडामा? के हो तपाईँको श्रीमतीको नाम?
माया तामाङ, 24 वर्ष, म 33।
कति वर्षको तपाईँ? खै एटिजी कहाँ छ तपाईँ?
एटिजी त चारपाने चोकमै छ।
ए, भर्खरै विदेशदेखि आउनुभएको।
हजुर हुन्छ।
ल उभिएर कुराकानी गरौँ ल। दर्शकबिन, यहाँ अचम्मकै घटना घट्यो र बसन्त नेम्बाङ चाहिँ मलेसियाबाट हिजो मात्रै घर आइपुग्यो र घर आइपुग्दाखेरि श्रीमती उहाँको गाउँकै भाइसँग फरार भएको उहाँले शङ्का गरिसकेपछि यहाँनिर धावा धावा उहाँको सालोसँग खोज्दै हिँड्दैछन्। दर्शकबिन, 6 वर्षको एउटा बच्चा पनि लिएर हिँडिसकेपछि यहाँ के के भयो त?
अनि नानीलाई पहिला पनि नानीले छिटो आउनु आउनु भनेर नानीले नै गर्दा आउनु खोजेको, त्यही भएर पनि आएको।
भेट्न आउनुभएको छैन, घरमा छैन आउँदा त।
अब
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई माया छ र लाइक सेयर कमेन्ट गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् उहाँको कुरा। भर्खरै मलेसियाबाट आएको बसन्त नेम्बाङको के के कोसेली छन् र पीडा के के छ त, आउनुहोस् लाइभ भिडियो हेर्नुहोस्। नमस्ते,
नमस्ते सेवाहरू, मेरो नाम बसन्त नेम्बाङ हो।
तपाईँको नाम?
म मलेसियादेखि भर्खर आएको। नानी र बुढी चाहिँ एउटा केटासँग गएको छ, साल ए भाइ पर्ने। कन्ट्याक्ट छैन, कन्ट्याक्ट नभएकोले गर्दाखेरि मैले यहाँनिर आएको। अब नानी पनि छैन, त्यो भएर नानीको लागि भए पनि अब यहाँनिर आउनु पर्यो। अब बुढी त गइहाल्यो भने पनि अब ठिकै छ, नानीलाई चाहिँ जसरी पनि निकालिदिनु पर्यो भनेर म चाहिँ यहाँसम्म।
तपाईँ मलेसिया बसेको कति भयो?
3 वर्ष भयो म मलेसिया बसेको, 3 वर्ष
मलेसिया बसेको 3 वर्ष भयो। अनि 3 वर्षमा तपाईँले कति पैसा पठाउनु भयो श्रीमतीलाई?
लगभग। अब महिनाको 50,000ले जोड्दाखेरि त्यस्तै कति भयो त्यो चाहिँ मैले फिक्स गर्नु सक्दिनँ। महिनाको 50,000 चाहिँ अनिवार्य हो।
त्यसो भने 6 लाख 6 दुना 12, 6 3 18, नत्र 15 लाख पठाउनु भयो।
हजुर, कम्तीमा 15 जति चाहिँ भइसक्यो।
अनि त्यत्रो 15 लाख जति पैसा पठाउँदाखेरि श्रीमतीले तपाईँले के गर्नुभयो भनेर सोध्नु भएन?
सोद्धाखेरि यताउति के के झापामा बस्दा महँगो भयो के भयो भन्थ्यो, तर कोठा भाडामा, कोठा भाडा भनेको 3500 मात्र रहेछ अहिले पनि मैले सोद्धा।
कोठा भाडामा राख्नुभएको थियो तपाईँको?
अनि त्यहाँदेखि अब तिनीहरूले त्यो केटासँग पहिला थिएछ, केटाले पैसा खाइदिइहाल्थ्यो कि के गर्थेछ, त्यो भएर अहिले चाहिँ लास्टमा आउने बेला भएपछि तिनीहरू भागेको शङ्का लाग्यो मलाई।
के हो तपाईँको श्रीमतीको नाम?
माया तामाङ।
माया तामाङ।
हजुर, त्यहीँ पवसर्ता हाम्रो छेउमा गुम्बा डाँडा
कहाँ हो उहाँको माइती? कहाँ तपाईँको पाँचथर?
पाँचथर राँके।
पाँचथर कहाँनिर? राँके छेउछेउमा हो।
हजुर, छेउछेउमा हो।
ए, अनि अब तपाईँको छोराको कि छोरी?
छोरी 6 वर्षको आर्या नेम्बाङ।
छोरी कति वर्षको? के नाम हो? आर्या नेम्बाङ।
हजुर,
तपाईँ भनेको के भन्नुभयो?
म बसन्त नेम्बाङ हो।
नेम्बाङ। जस्तो अब तपाईँले विवाह गर्नुभयो, लभ म्यारिज कि
हामी फोनबाटै भेट भएको,
त्यही नजिक नजिक नै फोनबाट?
नजिकै नजिकै फोनबाट भेट भएको। पहिलाचोटि नै भेट काट भएको थिएन, फ्रेस चाहिँ नदेखी फोनबाटै हो भेट भएर भेट भयो।
कसरी फोन नम्बर पाउनुभयो त?
त्यो पनि एउटा साथीले दिएको थियो, त्यही भएर चिनचान भएर भेट भयो।
ए, अब तपाईँ कति वर्ष पुग्नुभयो?
म 33 वर्ष पुगेँ, 24।
तपाईँको श्रीमती 24 वर्ष पुग्नुभयो। माया तामाङ।
म
माया तामाङजी, अब कहाँ जानुभयो तपाईँ होइन? यहाँनिर शङ्का त्यहाँनिर हुँदाखेरि चाहिँ उहाँको भाइ नेम्बाङै हो,
नेम्बाङ होइन, ऊ भनेको बर्देवा हो।
बर्देवा।
बर्देवा।
उसको बुढी छ कि छैन?
उसको बुढीको नानी सानो दुईजना छ, 3 वर्ष र 5 वर्षको।
बुढीले खोज्छु भन्दैन श्रीमानलाई?
बुढीले खोज्छु भन्दैन, अस्ति नै पहिलादेखि नै त्यो केटा यता केटीसँग लागेपछिदेखि हेर्नै हेर्थेन छ। अनि त्यही भएर त्यो बुढीले त म हेर्दिनँ, अब मलाई त मारेको बराबर भयो यस्तो उसो, मलाई हेर्नै हेर्थेन पहिला 2 वर्ष भयो भन्दै थियो।
तर क्यामेरा।
अब 2 वर्ष भएको रहेछ यता लागेको पनि, त्यही भएर उसले चाहिँ माया मारेको रहेछ। अब नानी।
अनि अब तपाईँ विदेशमा मनिन्जेल काम गर्ने, 2 वर्षदेखि यता तपाईँको श्रीमतीले
हजुर, अब हजुर त्यस्तै भयो,
अब त्यस्तो गरिराख्नु तपाईँले थाहा हुनुपर्छ नि त त्यो कुरा।
मलाई थाहा भएन।
कसै थाहा भयो त अहिले?
अहिले त अब घर आउने बेलामा मैले त्यहाँनिर फोन लागेन पछि त्यहाँ कन्ट्याक्ट गरेँ झापामा। अब झापामा भाउजू दाजुहरू पनि थियो, तर अलिक टाढो टाढो। अनि त्यो भएर हेर्नु पठाउँदाखेरि थिएन। अनि त्यहाँ घरबेटीलाई सोद्धाखेरि झोला बोकेर एउटा केटा त्यो जहिले आउने हो त्यो केटासँग गयो भनेपछि चाहिँ अब त्यो केटा त मैले चिन्छु, फेसबुकमा पनि साथी छ सबै। तर अहिले चाहिँ त्यो दुवैजनाको फोन कन्ट्याक्ट म्यासेन्जर सबै लागेकै छैन।
दर्शकबिन होसियार, तपाईँ कतै विदेशमा त हुनुहुन्न, तपाईँको श्रीमती नेपालमा के गर्दैछ त र तपाईँको श्रीमती कसो गर्दैछ त भनेर तपाईँले पक्कै पनि तपाईँको श्रीमतीले मिठो बोली बोल्छ, पैसा पठाउनु भन्छ भने कतै त्यहाँनिर भित्र केही रहस्य त छैन भनेर तपाईँहरूले पनि चासोको विषय गर्ने दिन प्रत्येक दिन आउँदैछ। दर्शकबिन, बसन्त नेम्बाङको हो त्यसरी नै भएको हो। उहाँले आफ्नो श्रीमतीले आफ्नो प्राण मुटुभन्दा र आमा बाबुभन्दा ठुलो मानेर उहाँले विश्वास गरेर झापाको ठाउँमा नानी पढाउनको लागि अथवा उहाँले सुविधा होस् भनेर कोठा भाडामा राख्ने कोसिस गर्यो, तर त्यहाँ उल्टो घटना घटिसकेपछि आफैले खुट्टामा बञ्चर हाने झैँ त्यो घटना घटिसकेछ। दर्शकबिन, यो भिडियो तपाईँले सेयर गर्नुहोस् ताकि माया तामाङको समान यो भिडियो पुगोस् कि किन यस्तो भयो त, तपाईँको गल्ती छैन भने आउनु पर्यो मिडियामा। अब के भन्नुहुन्छ तपाईँको माया तामाङ श्रीमतीलाई?
अब के भन्नु, त्यो जाने मान्छेलाई मैले आओस् भन्दिनँ, मलाई छोरी दियोस्, छोरी दियो बास पुगिहाल्यो। अब पैसा त सिधैहाल्यो होला, तिनीहरूले तिर्ने ओर्ने त सम्भावनै छैन, तर मलाई छोरी चाहिँ दियोस् भन्नु छ मात्र।
होइन, अब म पहिल्यै गएको छुइनँ, के प्रमाण छ भन्यो भने
पहिला गएको छुइनँ भने पनि प्रमाण भनेको एक महिना जस्तो भयो, फोन कन्ट्याक्ट नै छैन भनेपछि त्यो केटाको पनि छैन त्यसको पनि छैन भनेपछि प्रमाणै प्रमाण हो नि। त्यति भएपछि त्योभन्दा त कति
त्यो केटाको नाम चाहिँ के हो?
लीला प्रसाद बर्देवा
बजियाले खसी पार्नु परेछ, पर्नै परेछ।
पर्ने नै भयो, तर भेटिँदैन त कहाँदेखि पार्नु, खसी त अनि पार्नु त पऱ्यो नि।
अनि प्रहरीले के भन्छ त?
प्रहरीले त अब हामी उ गर्छौँ, 75-76 अञ्चल जिल्लामै म पुऱ्याउँछु भन्छ, अब कहिले गर्छ तर कहाँ तर कहिले गर्ने, मैले चाहिँ भनेको वर्षको छिटै गरिदिनु ओर्नु भन्ने खोजिरहेको।
75-76 अञ्चलमै पुऱ्याइदिन्छु भन्छ प्रहरीले। ल है साथीहरू, अब चाहिँ तपाईँको पालो, यो भिडियो सेयर गर्नुहोला। पक्कै पनि उहाँको माया तामाङ भेटिन्छ कि 24 वर्ष मात्रै पुग्यो अरे र 6 वर्षको बच्चा लगिसकेपछि बच्चाको चिन्ता छ सबैभन्दा ठुलो। त्यहाँ अनि कोठा भाडामा के के भयो अरे?
कोठा भाडामा चाहिँ बत्तीको बोल 4वटा लगेछ, एउटा पङ्खा, अनि त्यहाँदेखि ब्ल्याङ्केट लगेछ, अनि अर्को चाहिँ अब हाम्रो बिहे दर्ता र उसको नागरिकता अनि उसको जन्मदर्ता अनि नानीको जन्मदर्ता लगेर भएछ।
राम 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 राम। आम्मामा, बोल समेत लगो, 20 रुपियाँको बोल।
बोलसम्म लग्यो। अनि त्यो भएर शङ्का चाहिँ नजिकै त्यहीँ नजिकै छ जस्तो लाग्यो।
झापातिरै, झापा, मोरङ, धरान, उदयपुर, इटरी।
त्यस्तै नजिकै छ जस्तो लागिरहेको छ।
त्यही त, पक्कै नै कसले देख्नुहुन्छ त माया तामाङलाई? 6 वर्षको बच्चा छ, लिम्बूसँग बिहे गरेको भन्ने शङ्का गर्ने बित्तिकै तपाईँले मलाई तुरन्तै कल गर्नुहोला। त्यसपछिको कुराकानी छलफल हुन्छ उहाँको माइतीहरूसँग र समाजसँग। मायाजी, तपाईँ भागेर समस्याको समाधान हुँदैन, जसले लानुभएको छ नि तपाईँले भन्नुहोस्, छलफल गरेर गर्नुहोस्। बिहा दर्ता छ, बिहा दर्ता भएपछि अप्ठ्यारो हुन्छ, छुट्ने भए बहस गरे छुट त केही फरक पर्दैन। त्यसरी
मैले पनि भनेको छु अब छुट्टिने भने उसले उसको बाटो उयो जाओस् डाइरेक्ट बनेर, तर किन लास्ट त्यसरी भागेको गरेको, गल्ती त मेरो थिएन र थिएन, नत्र गल्ती मेरो भएको भए म यसरी नहुने। उसको गल्ती छ, ऊ नआएको हो, उसले अब गल्ती धेरै गरेको, अहिले उसको बाउ माइतीहरूलाई पनि कन्ट्याक्ट छैन भनेपछि त मेरो गल्ती होइन, उसकै गल्ती हो, त्यही भएर गल्ती भएर नै भागेको हो हुनु चाहिँ।
यो क्यामेरा यता लानु। ए, अनि तपाईँको श्रीमतीले त्यस्तो नराम्रो कुरा गरेको थियो कि थिएन?
अब यसो बुझ्दा चाहिँ त्यहाँ नराम्रो कुरा नै गरेको जस्तो लागेर नै शङ्का लाग्यो झापामा।
होइन, तपाईँसँग नराम्रो कुरा गरेको थियो कि थिएन?
नराम्रो कुरा चाहिँ बेला बेलामा मैले फोन गर्दा चाहिँ किन गरिराखेको, काम गरिराखेको भन्थ्यो है, फोन गर्दा रिसाउँथ्यो बेला बेलामा। अब पैसा पठाउने बेलामा चाहिँ राम्रै बोल्थ्यो, अनि अरू बेलामा फोन गर्दा चाहिँ बेला बेलामा रिसाउँथ्यो। तर अब किन रिसाएको त्यो पनि मैले भनिनँ। तर पैसा त मैले यहाँ आउनुभन्दा अलिक अगाडि पनि पैसा पठाएकै हो, महिनै पछि 50,000 चाहिँ पठाएकै हो। अहिले पनि रिसिप्ट पेपरहरू सबै मसँग छ। अहिले मैले फोनमा हेऱ्यो भने मलेसियामा मैले कति थाप्थेँ ओर्थेँ, फोनमै पनि छ त्यो मेरो अफिसले दिएको स्लिप पेपरहरू फोनमै।
अनि तपाईँको मम्मी बुवाभन्दा तपाईँको श्रीमतीलाई विश्वास गर्नुभयो, किन गर्नुभयो त?
विश्वास गरेँ। अहिले बाउ मात्र अब घर घर गरी खानु आएको अरेको भनेर त्यही भएर विश्वास गरेको हो।
तपाईँ 33 वर्षको, तपाईँको श्रीमती 24 वर्षको।
हजुर।
अनि बा लेभल मिलेन, उमेर मिलेन भनेर पनि गयो कि?
अब मिलेन र गयो भने पनि भन्नु त पऱ्यो नि त। ल मसँग मिलेन त उसको बाउ भाइहरूलाई त फोन गर्नु पऱ्यो नि त। उसको बाउ भाइहरूलाई पनि फोन छैन, केही पनि छैन। कि कहाँ मरेर गयो कि मरेर गए पनि त हड्डी खुट्टी त भेटिन्छ, लासहरू त। तर लासहरू न फोन न सम्पर्कै छैन अहिलेसम्म, छैन।
बाबुआमाले फोन गरेको छैन अरे?
ऊ सालो यहीँ छ। अनि सालो बाउ हिजो बाउ पनि माथि पुलिस चौकीमा आयो, बाउले पनि फोनै गरेको छैन भनेर पुलिस रिपोर्ट पनि दिएको छु। अब सबै
होइन, अब लगेको प्रमाण त छैन। अब जेस यता
प्रमाणै प्रमाण हो। त्यतिदेखि तपाईँहरू आउनुहोस् त्यहाँनिर, अब त्यो कोठा भाडा बसेको हुन्दी त्यो अरूलाई सोध्नुहोस्, पुलिसै आए पनि सोध्यो भने गएकै हो भनिदिन्छ। डाइरेक्ट मिडियाहरू सबै आए पनि त्यो घरभेटीहरू सबैलाई मिडियै बोलायो, पुलिसै बोलायो, म डाइरेक्ट भन्छु भनेको छ।
गएको भन्नाले
गएको भन्नालाई त्यो केटासँग गएकै भनेर।
केटाको फोटो पनि देखाउनु भयो, यही केटा भन्यो? खै कुन केटा रहेछ?
केटा यहीँ छ।
खै मलाई देखाउँदा केटा, यही केटा आएको थियो भन्यो? त्यो बर्दिया भने त के हो?
दमाई
बर्देवा।
हजुर।
अनि के खोज्नुलाई त्यहाँ आउँछ नि त त्यो बर्दिया होइन? तपाईँको आफन्त भने पो भेट्नुको लागि आउँछ।
त्यो दिन फेरि उसको आमा पनि आइराखेको थियो अरे, भोलि भाग्छ भन्दा आमा बाउ कुन पनि आएको थियो अरे। तर उसको आमा बाउले गर्दा नै लगेको कि उसको आमा बाउ पनि त्यहीँ नजिकै। यही केटा हो,
तर क्यामेरा देखाउँ त, लु मजाले त्यहाँ उगाउनु त। दर्शक पनि उहाँले लगेको कुरा छ यहाँ, राम्रो हेरौँ है।
यही केटा हो,
देखियो के बर्देवा अरे?
लीला बर्देवा।
लीला बर्देवा देखियो, चिनिन्छ?
हजुर
ल साथी हो, उहाँलाई देख्नुभयो भने हामीलाई तुरुन्तै कल गर्नु। उहाँले चाहिँ उहाँको श्रीमती लगो भन्ने खालको उहाँले देखाइराख्नुपर्छ आफै है। अनि यहाँ कोठा भाडामा बस्ने व्यक्तिले पनि यो मान्छे आएको थियो यसैले लगो भनिरहेछ। उहाँको न आफन्त न के होइन, आफन्त भने भेट्न आउँथ्यो, नत्र माइतीपट्टिको भने भेट्न आउँथ्यो होइन।
हजुर।
अब माइतीपट्टिको तपाईँको के पर्ने सालो, के पर्ने उहाँ यो केटा
मेरो
चिन्जानै छैन भनेपछि यहाँ पक्कै उहाँले नै लगेको कुरा छ। जसले देख्यो भने प्रहरी नजिकैमा ती त फोन गरेर भन्नुहोस्, नत्र हामीलाई तुरुन्तै कल गर्नुहोस् है। अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई के भन्नु र, मलाई छोडेर गएको, मैले त भन्छु छोरी चाहिँ मलाई जिम्मा देओस्, अब जाने मन थियो भने जाओस्, त्यति नै मात्र हो। म भनेको गरिखाने हो।
अब त तपाईँ त खरानी हुनुभयो, 3 वर्ष बसेको खरानी हुनुभयो त।
त्यस्तो 3 वर्षको पैसा खाएर अरेर खरानी भए पनि अहिलेसम्म त अब काम गरेर गर्ने क्षमता छ। अब म फेरि छुट्टीमा मात्र आएको छु, त्यो भएर फेरि भने
त्यत्रो 50,000 हुन्छ तलब तपाईँको?
1 लाखसम्म हुन्छ ओटी चल्यो भने।
ए राम्रो कम्पनी।
अनि 50,000 त ओटी चलेन भने 50,000 हुन्छ, नत्र भने लगभग 1 लाख होइन भने पनि 1 लाख 2-3 महिना चाहिँ 1 लाख जस्तै हुन्छ मेरो।
अनि पैसाले मात्यो के, किन पैसा खुरुक खुरुक पठाएको त?
पैसाले मातेकै हो हुनु त, अब पैसाको अनुहार देखेको थिएनन् त्यो केटाले त झन् देखेकै थिएन।
त्यसले त माथि कुनामा कहाँ अरे घर पनि?
त्यो केटाले त पैसा भनेको त्यो 5 रुपियाँ र 100 रुपियाँ भनेको बाहेक देखेकै थिएन। अब पहिला यतादेखि पठाइदिएको, अब बुढीलाई हो त्यो पैसा देख्यो, त्यो भएर लग्यो।
अनि त्यसले पनि त छुट्दैन नि। अब
अब त्यसलाई छुट त
दशा लागेछ तपाईँको श्रीमतीलाई पनि।
दशा लागेको छ, अब सालोहरूले नै छोडिदिउँ भनिराखेको छ। अब सालो ससुराले नै अब त्यो यिनीहरू निस्क्यो भने त छाड्दैन नै, किनभने अब यसो नत्र भने कन्ट्याक्टमा हुनु पर्यो, नत्र भने के बिगारे मैले गल्ती गरेको भए पनि यसो यसो है भनेर उनीहरूको बाउ सालोहरूलाई कन्ट्याक्टमा गर्नु पर्थ्यो। त्यो भएर म छोडेर गएको भन्नु फोन नै गरेको छैन अहिलेसम्म, 1 महिना जस्तो भइसक्यो।
तपाईँको त्यो बर्देवाको गल्ती कि तपाईँको श्रीमतीको गल्ती जस्तो लाग्छ त्यहाँ?
त्यो चाहिँ अब मलाई अहिलेसम्म थाहा छैन होइन। अब त्यो भोलि पर्सि भेटिहाल्यो भने त्यति बेला नै मैले चाहिँ अब
अनि 3 वर्षमा कहिले 2 वर्ष यसो श्रीमती चित्त बुझाउन आउनु नि। अनि तपाईँ त्यो 3 वर्ष बस्नुहुन्छ मलेसिया?
छुट्टी मिल्नु पऱ्यो नि, काम अब पैसा कमाउनु गएपछि छुट्टी मिल्दैन, अर्काको देशमा गएपछि। अहिले भनेर अहिले मेरो आजको मात्र फ्लाइट थियो, अब भोलि मात्र आइपुग्थेँ, तर मैले मेरो टिकट चाहिँ अर्को साथीलाई दिएर उसको टिकटमा म आएको। अनि त्यो भएर हतारपतार अब फेरि
बुढी गयो पहिला भनेर आएको कि बुढीले भेट्नु आएको? बुढी भेट्नु आएको होला नि।
बुढीलाई भेट्नुभन्दा नि नानीलाई पहिला पनि नानीले छिटो आउनु आउनु भनेर नानीले नै गर्दा आउनु खोजेको, त्यही भएर पनि आएको अब
भेट्न आउनुभएको छैन, घरमा छैन आउँदा त।
छैन,
तपाईँले कहाँ घर पुगेर थाहा भयो कि बुढी छैन भनेर बाटोमै थाहा भयो?
बाटोमा थाहा भएको छ। अब गइहाल्यो त्यो छ, त्यो भएन गएको। तर नानी मलाई जिम्मा दियो राम्ररी भने केही छैन। अब नराम्रै चालले अब नानी जिम्मा दिएन भने अब पानी मानी त के आकाश पताल हुन्छ कि धरती फोरेर हुन्छ, खोज्नै पर्ने भयो।
दिएन भने पानी मुनि पनि खोज्ने, पानी मुनि लुके नछोड्ने,
नछोड्ने, नानीलाई चाहिँ जिम्मा दिएन भने मलाई नानीको माया लाग्छ।
नानीको माया लाग्छ।
अब बुढी त गइहालेको, बिग्रेर गइसकेको, अब ससुरालले पनि खोजेको छैन, मेरो नातिनी मात्र खोजिदिनु भनिराखेको छ ससुरालले पनि, सबैले भनेपछि सालुहरूले पनि, अब त्यो सालुहरूले पनि दिदीको माया छैन, भान्जीहरूको मात्र माया छ भनेर नै अहिलेसम्म मसँग खोज्नु आइराखेको छ।
ए अब भनेपछि माया तामाङ तपाईँको श्रीमती सबै बत्ती सत्ती लिएर घटाङ घुटुङ गयो। तपाईँले बाटोमा अब पलकी फ्लाइट हुँदा त कतिखेर श्रीमतीले भेट्छु भनेर आउनुभएको थियो होला,
मलेसियामा हिँड्नुभन्दा अलिक अगाडि नै कन्ट्याक्ट बिन थिएर नै मैले त्यस्तो माया मारेर आएको आउनु चाहिँ। तर म यहाँ आइपुगेपछि चाहिँ अब कन्ट्याक्ट हुँदैन, हुन्छ कि त भनिनँ नै, तर पनि अब यता पुलिस रिपोर्ट दिन्छु, यता मिडियालाई दिन्छु र नानीलाई भेट्छु कि भन्ने आश ठुलो छ।
हुन्छ कि? ए मलेसियामा हुँदै कन्ट्याक्ट भिन्थ्यो? अनि कहिलेदेखि पैसा पठाउनु बन्द गर्नुभयो कि के छ?
म पठाइहालेको लगभग पठाएको त्यस्तै 10 दिन 12 दिनमा कन्ट्याक्ट बिन भएको।
3 वर्ष प्रत्येक महिना पठाउनुहुन्थ्यो?
प्रत्येक महिना यहाँनिर मेरो रिसिभ पेपर छ, महिनै पछिको छ, 45-46 हजारदेखि उकालोको 80-90 हजार।
ए बाबा, त मैले भन्नु खोजेको तपाईँले त्यस्तो शङ्का लागेको छ भने थियो भने तपाईँले थोरै पैसा पठाउनु नि।
शङ्का लागेकै थिएन मलाई, त्यस्तो शङ्का लागेको भए म अब त्यस्तो पठाउँथेँ नै पठाउँथिनँ नि, शङ्कै लागेको थिएन। तर लास्टमा अब त्यस्तो रहेछ मान्छेहरूको, अब अरूहरूले त्यहाँनिर गाउँ त्यहाँ छिमेकीहरूले पनि अब मलाई यसो उसो भनेनन्। त्यो अब झापामा बसेको चारपाने, अब माथि गाउँमा पनि बेला बेलामा जान्थ्यो, ससुराली पनि तल गाउँमा पनि, र पनि त्यस्तो मलाई त्यस्तो शङ्का लाग्ने कुरा कसैले गरेन। जब लास्टमा अब मलेसियादेखि आउने बेलामा चाहिँ त्यस्तो भन्यो, अनि त्यस्तो गरी गयो भन्ने शङ्का लाग्यो।
ल दर्शकबिन, अब हामी सालोसँग पनि कुराकानी गर्छौँ र उहाँ र सालोसँग कुराकानी गर्छौँ। हामीलाई फलो गर्दै जानुहोला।